नेपाल ज्योतिष परिषद केन्द्रीय वास्तु विभागको व्यवस्थापनमा एक हप्ते आधारभूत अनलाइन वास्तुशास्त्र कक्षाको आज हामी पाँचौं दिनमा यहाँहरूको माझमा उपस्थित रहेका छौँ। विशेष गरेर हामी पाँचौं दिनसम्म आउँदा वास्तुसँग सम्बन्धित विविध विषयवस्तुमा जानकारी प्राप्त गरिसकेका छौँ र आज हामी तपाईँहरूको माझमा वास्तुसँग सम्बन्धित घरभित्रका वास्तुका व्यवस्थापनका विषयवस्तुमा विशेष प्रशिक्षण रहने कुरा हाम्रा आजका मुख्य प्रशिक्षकले हामीलाई जानकारी दिनुभएको छ। त्यसैले यहाँहरू धैर्य भएर, शान्त भएर, सभ्य भएर आजको प्रशिक्षणमा यहाँहरू बस्दिनुहुन्छ र यहाँहरूले साथ दिनुहुनेछ भन्ने कुरामा हामी आशावादी रहेका छौँ। विशेष गरेर यस कार्यक्रमको मुख्य निर्देशन र सल्लाह सुझाव र यस कार्यक्रमलाई व्यवस्थित, राम्रो र भव्य बनाउने र सभ्य बनाउने हाम्रो लक्ष्य उद्देश्य रहेको छ। त्यसकारण यस कार्यक्रम
आवाज आएन गुरुदेव।
आवाजै आएन।
बोलिरहनु भएको छ, आवाजै आएन गुरुदेव केही पनि।
ठाकुर गुरुदेवको चाहिँ माइक म्युट भएको हो कि बिल्कुलै आवाज आएको छैन?
ठाकुर गुरुदेवको माइक म्युट भएको छ क्या, त्यहाँ क्रस भइरहेछ।
म्युट भएको छ, सुनिरहेको छैन। गुरुलाई कसरी खबर गर्ने? कन्ट्रोल रुमलाई खबर गर्नु न।
ठाकुर गुरुदेव हजुरको माइक म्युट छ।
भूपेन्द्र गुरुको पनि म्युट भएर रहेछ, उहाँले कन्ट्रोल गरे जस्तो लाग्छ।
यहाँहरू सबै अतिथिहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी समाजमा नेपाल ज्योतिष परिषद केन्द्रीय कार्यालय दिल्ली बजार काठमाडौँले आयोजना गरेको वास्तु प्रशिक्षणको पाँचौँ दिनमा रहेका छौँ। नेपाल ज्योतिष परिषद केन्द्रीय वास्तु तथा यो आधारभूत अनलाइन वास्तुशास्त्र कक्षाको आज हामी पाँचौँ दिनमा यहाँहरूको माझमा उपस्थित रहेका छौँ। यस कार्यक्रमको मुख्य निर्देशनको रूपमा रहनुभएका नेपाल ज्योतिष परिषदका केन्द्रीय कोषाध्यक्ष एवं नेपाल ज्योतिष परिषद सूचना तथा प्रविधिका संयोजक भूपेन्द्र राज घिमिरे यस कार्यक्रमलाई व्यवस्थित बनाउनको लागि लागि परिराख्नु भएको छ। त्यसै गरी यस कार्यक्रमलाई व्यवस्थित बनाउनको लागि र सूचनाको क्षेत्रमा प्रसारणको लागि तयारी अवस्थामा रहनु भएको छ नेपाल ज्योतिष परिषद केन्द्रीय सूचना तथा प्रविधि विभागका केन्द्रीय सदस्य कल्की पोखरेल विदुर काठमाडौँबाट रहनु भएको छ। यो कार्यक्रमलाई जुम कन्ट्रोलिङमा रहनु भएको छ। यति बेला नेपाल ज्योतिष परिषदका आजीवन सदस्य बालकृष्ण आचार्य रहनु भएको छ र त्यसै गरी तपाईँहरूको माझमा म कार्यक्रम सञ्चालक नेपाल ज्योतिष परिषद केन्द्रीय सूचना तथा प्रविधि विभागको सदस्य ज्योतिष ठाकुर प्रसाद देवकोटा यहाँहरूको माझमा रहेको छु। आज हामी नेपाल ज्योतिष परिषद केन्द्रीय कार्यालय दिल्ली बजार काठमाडौँको आयोजना तथा नेपाल ज्योतिष परिषद केन्द्रीय वास्तु विभागको व्यवस्थापनमा एक हप्ते आधारभूत अनलाइन वास्तुशास्त्र कक्षामा उपस्थित रहेका छौँ। पक्कै पनि आजको दिनसम्म आउँदा यहाँहरूले साथ दिइराख्नु भएको छ र संसारका हरेक ठाउँमा रहनुभएका आदरणीय गुरुजनहरू यस वास्तु प्रशिक्षणमा उपस्थित रहेर हौसला प्राप्त गरिदिनु भएको छ र यो कार्यक्रमलाई व्यवस्थित बनाउनको लागि यहाँहरूले साथ दिनुभएको छ। यद्यपि हाम्रो आवाज तपाईँ सुनिराख्नु भएको छैन भने तपाईँ हामीलाई यति बेला हाम्रो पात्रो एप्लिकेसनमा रेडियो 9 सर्च गरेर रेडियो 9बाट यो कार्यक्रम लाइभ प्रसारण सुन्न सक्नुहुन्छ। हामी रेडियो 9बाट संसारका हरेक ठाउँहरूमा प्रसारमा रहेका छौँ, जो हाम्रो पात्रोमा गएर सुन्न सक्नुहुन्छ। त्यसै गरी गुगलमा सर्च गरेर 9 खबरबाट यो कार्यक्रम लाइभ प्रसारण तपाईँ अहिले सुनिराख्नु भएको छ र त्यसै गरी यस कार्यक्रम रेकर्डेडको रूपमा तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ लक्ष्मी प्रसाद सोती युट्युब च्यानलमा नियमित रूपमा यी कार्यक्रमहरू प्राप्त गर्न सक्नुहुन्छ।
लक्ष्मी प्रसाद सोती वास्तुगुरु युट्युब च्यानल सर्च गरेर यहाँले आजका कार्यक्रमको भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ एस्ट्रो कल्की पोखरेल युट्युब च्यानलबाट पनि तपाईँ यो कार्यक्रम प्रत्यक्ष रूपमा युट्युबमा हेर्न सक्नुहुन्छ। त्यसै गरी एस्ट्रो बालकृष्ण युट्युब च्यानलबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ र तपाईँ आफ्नो फुर्सदको समयमा यस कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। आज विशेष गरेर वास्तु प्रशिक्षणको हामी पाँचौँ दिनमा रहेका छौँ। सदा जस्तै आज पनि मुख्य प्रशिक्षणको रूपमा हामीसँग रहनु भएको छ नेपाल ज्योतिष परिषद केन्द्रीय सदस्य एवं वास्तु विभाग प्रमुख रहनु भएको छ इन्जिनियर वास्तुविद लक्ष्मी प्रसाद सोती तपाईँ हाम्रो माझमा रहनु भएको छ। उहाँले तपाईँहरूको माझमा आज विशेष गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा लामो समय अनुभव प्राप्त गरेका र नेपालको परिप्रेक्ष्यमा अहिलेको समयमा वास्तुलाई कसरी अगाडि लिन सकिन्छ भन्ने ज्ञानहरू तपाईँको माझमा बाँड्नुहुन्छ। त्यति मात्र नभएर घरभित्र वास्तुको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विविध विषयवस्तुमा रहेर उहाँले तपाईँको माझमा आजको प्रशिक्षणमा विविध कुराहरू राख्नुहुन्छ। जो सरकारी सेवामा लामो समयसम्म कार्यरत रहनुभएका मुख्य प्रशिक्षक हुनुहुन्छ। त्यसै गरी वैदिक वास्तुमा PhD सम्म गरिरहनुभएका वास्तुविद वैज्ञानिक रहनु भएको छ लक्ष्मी प्रसाद सोती आजका मुख्य प्रशिक्षकको रूपमा रहनु भएको छ र उहाँको मुखारबिन्दुबाट पक्कै पनि तपाईँले वास्तुसँग सम्बन्धित थप जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरूको केही सल्लाह सुझाव भएमा हामीले वाट्सएप ग्रुपमा तपाईँहरूको सल्लाह सुझाव लिइरहेका छौँ र अन्तिममा कार्यक्रमको हाम्रो एक दिन थप हुन सक्ने सम्भावना हुन सक्ला र त्यस दिनमा तपाईँहरूका जिज्ञासाहरू भएपछि यहाँहरूले कापीमा टिपोट गरेर राख्नुहोला र एक दिन छलफलको कार्यक्रम, परिचयको कार्यक्रम र यहाँहरूका जिज्ञासाका कार्यक्रमहरू रहनेछन्। यहाँहरूलाई यही जानकारी दिलाउँदै अब भने यहाँहरूको माझमा आजको पाँचौँ दिनमा मुख्य प्रशिक्षकलाई आमन्त्रण गर्न चाहन्छु र अबको समय उहाँलाई दिन चाहन्छु। अब आउँदै हुनुहुन्छ नेपाल ज्योतिष परिषद केन्द्रीय सदस्य एवं वास्तु विभाग प्रमुख इन्जिनियर वास्तुविद लक्ष्मी प्रसाद सोती तपाईँको माझमा आउनुहुन्छ। अहिलेलाई भने यहाँहरूको माझबाट म सञ्चालक आज्ञा चाहन्छु। जय होस्।
नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्र गदा हस्ते महालक्ष्मी नमस्तुते। ओम ह्रीं श्रीं लक्ष्मीभ्यो नमः। नेपाल ज्योतिष परिषद वास्तु विभागको आयोजनामा सञ्चालन भइरहेको एक हप्ते आधारभूत अनलाइन वास्तुशास्त्र कक्षाको पाँचौँ दिनमा यहाँहरूलाई हार्दिक स्वागत बाट यो वास्तुशास्त्र गरिरहेका छौँ र ढिला नगरिकन म यहाँलाई विषयमा प्रवेश गराउँछु। सुरुवातमा हामीलाई उच्च सतर्कताले जहिले पनि खुसियाली ल्याउनेछ। सेफ्टी बिकम फर्स्ट, हरेक कुरामा हरेक कर्ममा सेफ्टीलाई ख्याल गर्नुहोला। लगभग 3-4 वटा कन्भर्सेसन छ, त्यो कन्भर्सेसन सकिएपछि हामी चाहिँ विषयमा प्रवेश गर्नेछौँ। प्राचीन कालमा भगवान शिवद्वारा प्रतिपादित वास्तु, भगवान शिवले यो वास्तु सबैभन्दा पहिला सुरुमा पराशर ऋषिलाई प्रदान गर्नुभएको थियो। पराशर ऋषि भनेको हाम्रै भूगोल, हाम्रै हिमवत खण्ड र नर्मल्ली अहिले नेपालको मध्य भाग हेर्ने हो भने मध्य नेपाल नगरपालिका भनेर छ र त्यसकै सेरोफेरोको भाग दमौलीको भाग पराशर ऋषिको क्षेत्र, उहाँले चाहिँ त्यहाँबाट आफ्नो योग
तपाईँलाई अनम्युट गरिदिन पाए हुन्छ गुरु, अनम्युट गरिदिन पाए हुन्छ, तपाईँको भोइस आइरहेको छ।
ध्यान तपस्या गर्नुभएको छ र उहाँले शिवजीबाट पराशरलाई त्यो वास्तुशास्त्र ज्ञान मिलेको थियो। त्यस कारणले गर्दा फेरि पराशर ऋषिले त्यो वास्तुशास्त्र ज्ञानलाई
लक्ष्मी गुरु आवाज आएको छैन, हजुरको माइक्रोफोन एकपटक फेरि अन गर्नु होला।
हजुर
हस्, आयो अहिले।
यो वास्तुशास्त्रको उत्पत्ति भगवान शिवद्वारा प्रतिपादित, शिवले पराशर ऋषिलाई दिनुभयो र पराशर ऋषिले प्रियरथ हुँदै विश्वकर्मा हुँदै अहिले चाहिँ हामी माझ आइपुगेको छ। पराशर ऋषि भनेको सबैभन्दा पहिला यो वास्तुशास्त्रको ग्रन्थ एक्सेप्ट गर्ने पराशर ऋषि हाम्रै देवभूमि भूखण्ड नेपालको मध्य भागमा रहेर उहाँले योग ध्यान साधना गर्नुभएको थियो। भनेपछि उहाँ त्यतिखेर चाहिँ त्यहीँको पञ्चतत्त्वलाई भनेपछि यही नेपाल हिमवत खण्डको पञ्चतत्त्वलाई आधारित बनाएर अझ यसलाई चाहिँ एडिट गर्नुभयो। त्यसपछि हामीले प्राप्त गर्न सक्यौँ। प्राचीन कालमा त्रेतायुगको समय थियो, सत्ययुग पछिको कुरा हो यो। त्यसबेला एउटा महाभूत विशाल प्राणीको जन्म भयो र आफ्नो शरीर सम्पूर्ण जमिनले राखिदियो। त्यो देखेर देवताहरू र देवताका राजा इन्द्र समेत भयभीत भए, त्रसित भए, आश्चर्यचकित भए र त्यसपछि अब सबै कुराको सृष्टिकर्ता त ब्रह्माजी नै हो भनेपछि हामी ब्रह्माजीको शरणमा जाउँ, यो यस्तो अजीब के भयो यस्तो भनेर सबै भगवानहरू सहित ब्रह्माजीकोमा गए। ब्रह्माजीले यो महाभूतको कारणले महान भय उत्पन्न भयो, ठुलो डर पैदा भयो, हामीलाई त्रास भयो, कहाँ जाने के गर्ने, लौ न प्रभु यो त हामीले साह्रै एकदमै गाह्रो अवस्था भयो, केही उपाय बताइदिनु होला, यो हजुर सबैको सृष्टि गर्ने हजुर ब्रह्माजी हुनुहुन्छ, त्यस कारणले गर्दा यो उपाय पनि हजुरले नै लगाइदिनु पर्यो भनेर सारा देवताहरूले ब्रह्माजीलाई भनिसकेपछि ब्रह्माजीले हे देवताहरू तपाईँहरू नडराउनुहोस्, तर तपाईँले यस महाबलीको यो भूतको जब त्यहाँ देवताहरूको वास्तु पुरुषमा देवताहरूको वास नभइन्जेलसम्म त्यो चाहिँ महाबली अथवा महाभूत भनेर भनिएको छ अथवा अजीब प्राणी भनेर हामी बुझ्न सक्छौँ। त्यो अजीब प्राणीलाई महाबलीलाई मुख तल पारेर मुख झुकाएर चाहिँ तपाईँले थिच्नु भने ब्रह्माजीले चाहिँ देवताहरूलाई भन्नुभयो र देवताहरूले त्यसै गर्नुभयो। र देवताहरूले त्यसपछि क्रोधित भएर त्यो शक्तिशाली महाभूतलाई समातेर त्यसलाई रिसाएर घोप्टो पारेर जमिनमा राखे। त्यसपछि के हुन्छ भन्दा त्यो सृष्टि, त्यो भूत पनि, त्यो महाभूत पनि ब्रह्माजीले नै सृष्टि गरेको। अनि त्यसपछि त्यो भूतले सोध्छ, होइन मलाई बिना कारण किन दुःख दिइरहेछन् यी देवताहरूले, मैले आखिर कसैको नराम्रो त गरेको छैन भनेपछि उसले फेरि ब्रह्माजीलाई फेरि पुकार गर्छ। उसले के भन्छ त भन्दा, हे ब्रह्माण्डको रचयिता, बिना दोष यी देवताले मलाई सताइरहेका छन्, यो सारा ब्रह्माण्ड तिमीले रच्यौ, मलाई पनि आखिर तिमीले नै बनायौ, त्यसो भए यी देवताले मलाई किन सताइरहेका छन् त, मैले के गल्ती गरिरहेको छु त भनेर ब्रह्माजीलाई त्यो महाभूतले भनिसकेपछि ब्रह्माजीले सोचमग्न भएर भन्नुभयो, हो कुरा त ठिकै हो त, यसले बिना अपराध केही पनि नगरिकन मैले यसलाई सजाय दिएँ, कुरा चाहिँ ठिकै हो भनेर ब्रह्माजीले सोच्नुभयो। र ब्रह्माजीले सोचेपछि अब के गर्ने त भन्दा त्यो वास्तु पुरुषलाई ब्रह्माजीबाट वरदान प्राप्त भयो। के भयो? तब ब्रह्माजीले प्रेमपूर्वक त्यो वास्तु पुरुषलाई वरदान दिएर भन्नुभयो, हे वास्तु पुरुष, गाउँ निर्माण गर्दा, सहर बनाउँदा, बस्ती निर्माण गर्दा, हाउसिङ कोलोनीहरू बनाउँदा, भवन निर्माण गर्दा, इनार, पोखरी, पानी ट्याङ्की, धारा, खानेपानी यावत कुराहरू संरचना पृथ्वीमाथि बन्ने हरेक संरचनाहरू बनाउँदा, जलाशय बगैँचाहरू बनाउँदाखेरि तिमीलाई पूजा नगर्नेहरू अर्थात् तिमीलाई सही तरिकाले व्यवस्थापन नगर्नेहरू पाइला पाइलामा अवरोधको सामना गर्नुपर्नेछ। अर्थात् जसले निर्माण कार्य गर्दा तिम्रो ख्याल नगरिकन बनाउँछ उही व्यक्ति तिम्रो भोजन बन्नेछ भनेर ब्रह्माजीबाट आशीर्वाद प्राप्त भयो। भनेपछि यदि हामीले घर बनाउँदाखेरि पुरा वास्तु बिगारेर बनायो भने के भयो? त्यो घर धनी अथवा त्यो घरमा बस्ने मान्छे त त्यो महाभूतको अथवा त्यो वास्तु पुरुषको भोजन बन्ने भयो। भनेपछि अब त्यही हिसाबले चाहिँ हामीले चाहिँ वास्तुशास्त्र अनुसार घर बनाउन थालिएको। देवताहरूले त्यो भूतमाथि बसेपछि मात्र त्यस महाभूतको नाम चाहिँ वास्तु पुरुष रहन गयो। त्यसैले हरेक निर्माण कार्य गर्दा पृथ्वीमाथि गरिने जुनसुकै संरचनाको व्यवस्थापन आदि गर्दा वास्तु मैत्री हुने तरिकाले व्यवस्थापन गर्नुपर्छ। यो शास्त्रमा यो कुराहरूलाई फरक तरिकाले पनि केही शास्त्र गरेको पाइन्छ, तर लास्टमा निष्कर्ष ब्रह्माजीले आशीर्वाद दिएको भन्ने नै छ। अब खतरा रहेछ, यहाँ मैले एउटा खतराको सिम्बोल पनि राखेँ, किनभने वास्तुको सही व्यवस्थापन नगरिकन आफू खुसी निर्माण गर्यो भने के छ, त्यो घरमै बस्नेलाई अप्ठ्यारो हुने रहेछ। त्यसपछि के गर्नु पर्यो, अझ योभन्दा झनै खतरा छ, यो यहाँले अझ ख्याल गर्नुपर्ने कुरा छ। वास्तुशास्त्रको मुख्य ग्रन्थ सम्राङ्ग सूत्रधारको 44औं अध्याय मातृको गुण विधानमा बताइएको छ। वास्तुशास्त्रमा निपुण नभइकन, स्थापत्यलाई नजानिकन कार्य गरेमा अथवा पुरा ज्ञान नभइकन कुनै वास्तुपुरुषको अवस्था मिलाउन खोजेमा वा सही ढङ्गले नमिलाएमा हामीले कोही घरको वास्तु मिलाउँदाखेरि त्यो वास्तु पुरुषको अङ्गभङ्गमा केही उपचारहरू गर्दा गडबड भएमा, नमिलाएमा लोकको अकारण मृत्युको कारण बन्नेछ भनेर शास्त्रमा लेखिएको छ। बिना कारण मृत्यु वा सोसरह कष्ट प्राप्त हुनेछ, वास्तुशास्त्रीलाई त्यो सजाय छ। त्यसै कारणले गर्दा हामीले कुनै पनि घरमा गएर वास्तु पुरुषको अङ्गहरू मिलाउँदाखेरि यदि गलत गऱ्यौँ भने, हामीले भयङ्कर गलत गऱ्यौँ भने छिट्टै रिजल्ट पाउने भयौँ। त्यो हिसाबमा चाहिँ हामीले चाहिँ बुझ्नुपर्नेछ। वास्तुशास्त्रको ग्रन्थमा बताइएको कुरा हो। त्यसै कारणले गर्दा हामीले कहीँ वास्तु गर्दैछौँ, कोही त्यो वास्तु पुरुषको त्यो शिर पाउ 45 इनर्जीको कुराहरू मिलाउँदैछौँ भने चाहिँ अलिकति गडबड गऱ्यौँ भने त्यो रिजल्ट, त्यो गलत रिजल्ट हामीले भोग्नुपर्नेछ। शास्त्रमा यसको छ। तसर्थ गलत वास्तुको अभ्यास हुँदा घरधनी र वास्तुशास्त्री दुवै पीडामा पर्न सक्छ। यो कुराहरूलाई हामीले जहिले पनि मध्यनजर गरेर शास्त्रमा लेखिएका कुराहरूलाई एकदमै प्र्याक्टिकल्ली एकुरेटली चाहिँ एप्लाई गर्न जरुरी छ। अध्ययनको जरुरी हुन्छ, अध्ययनलाई अगाडि बढाउँदै जाने हो र सिकेर चाहिँ काम गर्ने हो। अब यहाँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा गोलो 360 डिग्रीको चक्र देखाइएको छ। एकदम ख्याल गरेर हेर्नुहोला। आजको यो क्लासको सेसन यदि यहाँले बुझ्नु भएन भने भोलि र पर्सिको सेसनहरू यहाँलाई बुझ्न गाह्रो हुनेछ। यहाँ आज 360 डिग्रीको चक्र देखाइएको छ र यो चक्रको चार भागमा बाँडिएको छ चक्रलाई। विशेष त उत्तरको भाग, उत्तर, पूर्व, दक्षिण र पश्चिम भनेर भनिएको छ। मेरो हातमा एकजना व्यक्तिको फोटो छ, उहाँ पृथ्वीबहादुर, मैले उहाँलाई पृथ्वीबहादुरको नाम दिएँ। र यो पृथ्वीबहादुरलाई त्यो घरमा बस्दै गर्दा त्यसले कति प्रभाव पार्छ र कति प्रभाव पार्दैन भन्ने कुरा हामी जान्नेछौँ। यसको पूर्व दिशा, यो पृथ्वीबहादुरको पूर्व दिशाबाट के आइरहेको छ, यसको पश्चिम दिशाबाट के गुण आइरहेको छ, दक्षिणबाट के आइरहेको छ भन्ने कुरा आज हामी जान्नेछौँ, दिशाहरूको बारेमा जान्नेछौँ। र यो व्यक्ति यो घरमा बस्दै गर्दा, यो घरमा यो व्यक्ति बस्दै गर्दाखेरि यहाँहरूले देख्नु भएको छ, यस मैले एउटा घर देखाउन खोजेको, यो घरमा बस्दै गर्दाखेरि यो पृथ्वीबहादुरलाई कति असर पर्छ त भन्ने कुरा चाहिँ हामीले आज देख्नेछौँ। अब यहाँहरूले यो मैले देखाएको स्लाइडबाट के बुझ्नु होला भन्दा अहिले हामी सुरुमा चार दिशाको बारेमा व्याख्या गर्छौँ र हामीले कुनै पनि घरको वास्तु एनालाइसिस गर्दाखेरि सुरुमा चार दिशालाई आधार मानेर, फोर डिरेक्सनलाई आधार मानेर मात्र गर्नुपर्छ। एकैचोटि 16 डिरेक्सनमा जान मिल्दैन। मैले यहाँलाई अस्ति पनि भनेको थिएँ, कोही बिरामी डक्टरकोमा गयो भने डक्टरले पहिला प्राइमरी कुराहरू हेर्छ, मुख्य कुराहरू नाक कान घाँटीका कुराहरू हेरिसकेपछि र एक दुई दिन औषधि खानुहोस् भनिसकेपछि बल्ल ओहो तपाईँको त अब अपरेसन गर्नु पर्यो भनेर अलि भित्रभित्र पार्टहरूमा छिर्ने कुरा भए जस्तै हामीले पनि सुरुमा चाहिँ घरमा जाँदाखेरि चार दिशालाई आधार मानेर गर्नुपर्छ। चार दिशामा अब ब्रह्मस्थान भनेको
गुरु स्लाइड अलि कम गर्नु पर्यो।
आवाज आएको छैन,
स्लाइडको जुम अलिक कम गर्नु पर्यो गुरु, आधा मात्र देखिरहेको छ स्लाइड।
ए आधा मात्रै
त्योभन्दा नि ब्याकग्राउन्ड चेन्ज नगर्नु गुरु, हजुरको जुन छ रियल त्यही नै राखिदिनु। ब्याकग्राउन्ड चेन्ज गर्दाखेरि फोटो काटिएको देखिन्छ, त्यसले गर्दा भएन।
ठिक छ, मैले यो स्लाइड त पुरा देखिराखेको छ।
क्लियर छ ल्यापटपमा क्लियर छ, मोबाइलमा अलिकति सानो भएको होला।
ठिक छ, यहाँ मैले क्लियर देखिरहेको छु। अब यहाँहरूले के बुझ्नु होला भने कुनै पनि घरलाई, कुनै पनि यहाँहरूले एउटा नक्सा पाउनु भएको थियो, कुनै पनि घरलाई त्यो डायगोनल्ली क्रस काट्दाखेरि बिचको पार्ट भनेको त्यो काटिएको पार्ट भनेको त्यो मात्र ब्रह्मस्थान होइन, काटिएको पार्ट सेन्टर पार्ट मात्रै ब्रह्मस्थान होइन।
गुरु तपाईँले स्लाइडको अगाडि
यो कुरा चाहिँ यहाँहरूले ख्याल गर्नुपर्छ। ब्रह्मस्थानको भाग हामी जान्नेछौँ, कसरी क्यालकुलेसन गर्ने ब्रह्मस्थान त्यो बारेमा हामी बुझ्नेछौँ। र अहिले चाहिँ उत्तरतिर सेन्टरबाट उत्तरतिरको अब 360 डिग्रीलाई चार भागमा बाँडियो भने 90 डिग्री हुन्छ एउटा, भनेपछि एउटा दिशा 90 डिग्रीको हुँदो रहेछ। भनेपछि हामीले पूर्व दिशाको 90 डिग्री कति रहेछ, पश्चिम दिशाको 90 डिग्री कति रहेछ भनेर बुझ्न जरुरी छ।
यो कसरी जान्ने कुरा, पहिले तपाईँहरूले एउटा घरलाई चाहिँ घरलाई त्यो कर्नरबाट चाहिँ यसरी काट्नु होला। त्यो एउटा घरलाई कर्नरबाट यसरी काटिसकेपछि के हुन्छ, यो सेन्टर पोइन्ट आउँछ, सेन्टर पोइन्ट आउँछ र सेन्टर पोइन्टबाट मानौ तपाईँले उत्तर भनेको के भन्दा जहिले पनि हाम्रो टाउकोतिरको पार्ट अथवा हामीले नक्सा हेर्दैछौँ भने नक्साको माथिपट्टिको पार्ट चाहिँ उत्तर हो। त्यहाँ उत्तर भनेर पनि लेखिएको हुन्छ कतिपय अवस्था।
साउन्ड आएन गुरुदेव।
सुनिरहेको छैन, सुनिएन।
एकैछिन प्रतीक्षा गर्नुहोला, प्रविधि क्षेत्रमा केही समस्या आइरहेको छ, नआत्तिनुहोला, धैर्य भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। कृपया अनावश्यक नबोलिदिनुहोला, सबैले आफ्नो माइकलाई अफ गर्नुहोला। प्रशिक्षण अवधिभर शान्त भएर बस्नुहोला। केही जिज्ञासा भए हात उठाउनुहोला र म्यासेज गर्नुहोला।
अहिले सुन्नुभएको छ है? यहाँहरूले अहिले सुन्नुभएको छ?
सुनिएको छ हजुर अहिले।
अरूको माइक अफ गर्नु पर्ला हजुर सबैको होस्टबाटै।
लक्ष्मी गुरुको त्यो ब्याकग्राउन्डले गर्दा पनि त्यो उयोहरू देखिएन कि, फोटोहरू देखाउँदा चाहिँ देखिएन ब्याकग्राउन्डले गर्दा, ब्याकग्राउन्ड चाहिँ नराख्दा हुन्थ्यो।
सेयरको
बीचबीचमा सबै बोल्नु भयो।
जो जो बोल्यो उसको चाहिँ आइराखेको छ, त्यसैले यो होस्टबाट सबैको माइक अफ गर्दा पनि ठिक हुन्छ होला।
केही सुनिएन गुरुदेव, केही सुनिएन।
सबै गुरुहरूले आफ्नो माइकलाई म्युट गरिदिए भइहाल्थ्यो नि।
बोल्न त बोल्नु भयो होला, केही सुनेकै छैन।
स्लाइड सेयरको अप्सन अफ भइरहेको छ, एकचोटि अन गरिदिनु होला होस्टले।
बालकृष्ण गुरु कहाँ हुनुहुन्छ? उहाँले मिलाउनु पर्यो।
बोल्नु भएकै छैन कि आवाज नआएको हो गुरु?
एकछिन सबैजना चुप्प लाग्नु है, गुरुको केही समस्या भएको छ, तयारी गर्दै हुनुहुन्छ, केही प्राविधिक समस्याले गर्दाखेरि।
सबै सुनिराख्नु भएको छ है? आवाज सुनिराख्नु भएको छ, तर मेरो स्लाइड सेयर भएको छैन।
हो।
आवाज आइरहेछ गुरु, ठिक छ।
हो, पहिला यहाँहरूलाई उपलब्ध गराइएको नक्सामा दुईटा नक्सा दिइएको छ र दुईटा नक्सामध्ये यहाँहरूले ड्रइङ वान लेखेको नक्सालाई चाहिँ हेर्नुहोला। ड्रइङ वान लेखेको नक्सालाई चाहिँ सबैजनाले हेर्नुहोला। ड्रइङ वान नक्सामा के लेखिएको छ भन्दा तल ground floor plan plot area, ground floor area भनेर लेखिएको छ र यसको साइडमा दाहिने साइडको माथिपट्टि नर्थ भनेर देखाइएको छ। त्यो नर्थ चाहिँ माथि 0 डिग्री भनेर देखाइएको छ। त्यसपछि यो घरको नक्सा के छ, यस घरको नैऋत्य दिशामा भर्याङ देखिएको छ, लगभग दक्षिण दिशामा बाथरुम देखिएको छ, आग्नेय दिशामा किचन देखिएको छ र माथि दुईटा रुम देखिएको छ। यो चाहिँ प्यासेजवाला घर रहेछ। इन्ट्री भनेर पश्चिमतिर देखाइएको छ। पश्चिम भनेको यो घरको प्रवेशद्वार, मूल प्रवेशद्वार पश्चिमतर्फ रहेछ।
र यो घरको लम्बाइ टोटल 32 फिट रहेको छ र चौडाइ 26 फिट रहेको छ। यो कुरा पनि हामीले यहाँलाई उपलब्ध गराइएको नक्सा हेरेर जानिसकेका छौँ। अब हामीले स्लाइडमा हेर्नेछौँ। अब यहाँहरूले यो नक्साको कर्नर कर्नरबाट काट्नुभयो भने सेन्टर पोइन्ट आउँछ। यसलाई म अझ क्लियरली बुझाउँछु। अब हामीले सुरुमा चार दिशाबाट घरको एनालाइसिस गर्नुपर्छ, यो हामीले बुझ्यौँ। र चार दिशा भनेको उत्तर दिशाको स्वामी को त कुबेर, उत्तर दिशाको स्वामी कुबेर, पूर्व दिशाको स्वामी सूर्य सन भनेर लेखिएको छ। र त्यसै गरी दक्षिण दिशाको स्वामी यम अनि पश्चिमको वरुण भनेर यसरी लेखिएको छ। यो दिशाको स्वामी हो र यो यी स्वामीहरूको गुणधर्म कस्तो हुन्छ सोही आधारमा यो दिशाको गुणधर्महरू तोकिएको छ। अब टोटल 360 डिग्री छ, जुनसुकै चक्र पनि 360 डिग्री हुन्छ। 360 डिग्रीलाई अब हामी चार दिशामा बाँड्न पर्यो भने के हुन्छ, एउटा घरलाई अब चार पार्टमा, एउटा पिज्जालाई चार पार्टमा काट्न पर्यो भने के हुन्छ, अब एउटा चाहिँ 90 डिग्रीको हुन्छ, each zone equal to 90 degree. अब यहाँहरूले हेर्नुहोला, अब यो यदि अब हामीले त्यहाँ उपलब्ध गराइएको यो घरको नक्सा यो हो भने अब यहाँले त्यो घरको नक्साको नर्थमा 0 डिग्री भनेर यहाँ लेखिएको छ। त्यसले गर्दा यसको घरको दिशा चाहिँ 0 डिग्री रहेछ। यो डिग्री लिने तरिकाहरू हामी पछि सिक्दै जानेछौँ। अब 0 डिग्री भइसकेपछि यो घरको कर्नर कर्नरबाट यसरी जोडिदिनु पर्यो। कर्नर कर्नरबाट यसरी जोडिदिइसकेपछि के आउँछ, यो घरको सेन्टर पोइन्ट आउँछ। यहाँहरूले त्यो यहाँहरूलाई दिएको नक्सामा पनि गर्न सक्नुहुन्छ तपाईँहरूले त्यो हेर्दै गर्दा, अथवा पछि स्लाइड हेरेर गर्नुभए पनि हुन्छ। अब यो सेन्टर पोइन्ट आइसकेपछि सेन्टर पोइन्टबाट सिधा माथि उत्तरतर्फ तपाईँले सिधा ल्याउनु भयो भने त्यो चाहिँ के हुन्छ, नर्थ हुन्छ, यो नर्थ हुन्छ। यो नर्थबाट अब तपाईँहरूले त्यो तपाईँहरूलाई प्रोट्र्याक्टर भनेर भनिएको छ, यो प्रोट्र्याक्टर, यस्तो प्रोट्र्याक्टरलाई तपाईँले ठाडो बनाएर राख्नुभयो भने 0 सेन्टर, प्रोट्र्याक्टरको सेन्टरलाई त्यो हामीले बनाएको सेन्टरमा राख्ने र त्यसलाई माथि फर्काइयो भने 0 डिग्री चाहिँ नर्थसँग प्यारलल मिलाउने। यो प्रोट्र्याक्टरलाई हामीले यसरी मानौँ यसरी प्रोट्र्याक्टर राख्यौँ भने यो प्रोट्र्याक्टरको यहाँनिर 0 डिग्री छ, यसरी मिलाउनु पर्यो। यसरी मिलाइसकेपछि अब के हुन्छ, उत्तर दिशाको सेन्टरबाट दुवैतिर, उत्तर दिशा भनेको कस्तो हो भन्दा त्यो हामीले माथि तानिएको लाइनबाट दुवैतिर 45 डिग्री र 45 डिग्री हुन्छ, अनि बल्ल 90 डिग्री हुने भयो। त्यसले गर्दा अब हामी यहाँ 0 डिग्री, यसलाई 0 डिग्री मानौँ भन्यो भने यता यसबाट यतापट्टि कति आउनु पर्यो, 45 डिग्री। यहाँ चाहिँ 45 डिग्रीमा त्यो प्रोट्र्याक्टरमा चिन्ह लाउनु पर्यो। अनि के हुन्छ, त्यो 45 डिग्रीबाटको चिन्ह लगाइसकेपछि सेन्टरसम्म हुने गरेर सिधा हामीले लाइन तानौँ। अझ म यहाँलाई क्लियर गर्नलाई यो नक्सामा देखाउनेछु। यहाँहरूलाई उपलब्ध गराइएको घरको नक्सा हो यो। र यो घरको नक्सामा तपाईँहरूले स्केल र पेन्सिलको सहायता अहिले लिनुहोला। र यो घरलाई चाहिँ अब यहाँहरूले चाहिँ सेन्टर पत्ता लगाउनु पर्यो। घरको सेन्टर पत्ता लगाउनुको लागि तपाईँले पहिला यो घरको यो कर्नरबाट यो कर्नरबाट यो कर्नरमा एउटा लाइन तान्नुहोस्। त्यसै गरी अर्को कर्नरबाट यसरी लाइन तान्नुहोस्। यो चाहिँ कुनै घरको स्याम्पल यहाँहरूलाई बुझाउनुको लागि राखिएको नक्सा हो। यो वास्तु मैत्री नक्सा भने होइन, यहाँले यसलाई यसरी बुझिदिनु होला। कुनै पुरानो घरको वास्तु एनालाइसिस गर्नु पूर्व मापन गरिएको नक्सा हो। अब यो सेन्टर पोइन्ट आइसकेपछि सेन्टर पोइन्टबाट सिधा अब सिधा लाइन तान्नुहोस् माथि 0 डिग्री। यो चाहिँ 0 डिग्री हो, किनभने यो घरको चाहिँ 0 डिग्री नर्थ भनेर देखाइएको छ। अब तपाईँहरूले त्यो प्रोट्र्याक्टरलाई, अब प्रोट्र्याक्टर त 180 डिग्रीको हुन्छ। अब 180 को डिग्री प्रोट्र्याक्टर, अब यसरी प्रोट्र्याक्टर राख्नु पऱ्यो तपाईँहरूले।
यो प्रोट्र्याक्टर राख्नुभयो भने अब यो प्रोट्र्याक्टर के छ, यहाँ कति डिग्री लेखिएको छ। अब यो चाहिँ 0 डिग्री चाहिँ यहाँ पार्नु पर्यो। सेन्टर चाहिँ यो यस सेन्टर, सरी यो सेन्टर चाहिँ सेन्टरमै पार्नु होला। यो प्रोट्र्याक्टर हो है, यो यहाँदेखि यहाँसम्मको भाग चाहिँ प्रोट्र्याक्टर हो। यो चाहिँ प्रोट्र्याक्टरको सेन्टर र प्रोट्र्याक्टरको सेन्टर र तपाईँको घरको सेन्टर एकै ठाउँमा राख्नुहोस् र ठाडो बनाउनुहोस्। त्यसपछि यो 0 डिग्री हुन्छ। अब 0 डिग्रीबाट यतापट्टि 45 डिग्री आउँछ, 45 डिग्रीमा चिन्ह लाउनुहोस्। त्यसपछि के हुन्छ, अर्को दिशा त के हुन्छ, 90 डिग्री हुन्छ, किनभने उत्तर त दुवैतिर भएको कारणले पो हामीले 45 45 गरेका थियौँ। अब हामीले के गर्छौँ, अब हामीले 90 डिग्री यो सेन्टरबाट यसरी हामीले यहाँ प्रोट्र्याक्टर राखेका छौँ। प्रोट्र्याक्टर यसरी आधा राखेका छौँ। यो प्रोट्र्याक्टरको सेन्टर पनि हो, घरको सेन्टर पनि हो। यहाँबाट हामीले 45 डिग्री यहाँ मार्क गऱ्यौँ भनेपछि यो 45 डिग्रीबाट अब 45 डिग्री पछि फेरि अब के गरौँ, त्यसमा 90 थपेर यहाँनिर मार्क गरौँ। दुईवटा मार्क मात्रै भयो, अरू यहाँले गर्नु परेन। दुईवटा मार्क गरिसकेपछि यो 45 डिग्रीबाट यो सेन्टर हुँदै लाइन स्केलले लाइन तानौँ, यसरी लाइन तानेर पुरै घरसम्म तान्नु। त्यसपछि यो 90 डिग्रीको जहाँ पोइन्ट गरिएको थियो त्यहाँबाट पनि लाइन तानेर यसरी गरियो भने अब यो के भयो, टोटल के भयो, यो चाहिँ उत्तर दिशा भयो, यो पूर्व दिशा भयो, यो चाहिँ दक्षिण दिशा भयो, यो चाहिँ पश्चिम दिशा भयो। यसरी चाहिँ चार दिशा पत्ता लगाउनु पर्यो। यहाँले गर्नुभयो, यसरी पत्ता लगाउनु पर्यो। के छ यो यहाँले बुझ्नु भएको छ? चार दिशा पत्ता लगाउन जानुभयो है। ओके, अब यो चार दिशा पत्ता लगाइयो। अब यहाँ पत्ता लगाएपछि अब हामी जानौँ, अब हामीले कुनै पनि घरको चार दिशा पत्ता लगाउन जानेपछि अब हामीले त्यो घरमा वास्तु गर्न जाँदै गर्दा अथवा आफ्नै घरको पहिलो हेर्नु पर्यो। आफ्नै घरको हेर्दै गर्दा अब के गुण छ त पूर्व दिशाको र के मिल्छ कि मिल्दैन भन्ने कुरा जानौँ। अब हामी गुणधर्ममा जान्छौँ। यहाँहरूले त्यो बनाउन जान्नुभयो। अब यहाँहरूले हेर्नुहोला पूर्व दिशाको गुण के हो त? पूर्व दिशा यो यहाँहरूले नोट पनि गर्नुहोला, किनभने यो चाहिँ तपाईँले घोक्नै पर्ने हुन्छ, यसको अरू उपाय छैन, यो तपाईँले रटान गर्ने नै हो, किनभने जान्नुपर्छ। अब पूर्व दिशा भनेको इस्ट, पूर्व दिशा यसलाई अङ्ग्रेजी सर्ट फर्ममा इस्ट ई पनि लेख्न सकिन्छ। अब पूर्व भनेर लेखियो। पूर्व दिशा भनेको यसको स्वामी सूर्य। अब पूर्व दिशा भनेको नलेज, ज्ञानको दिशा, त्यसपछि थ्योरीको दिशा र प्लानिङ, कुनै पनि नयाँ कुराहरू प्लानिङ गर्नु छ भने प्लानिङको दिशा र स्वास्थ्यको दिशा भनेको पूर्व दिशा हो। यो चार दिशालाई एनालाइसिस गर्दा चाहिँ तपाईँले यसरी चाहिँ जान्नुपर्छ। यो यहाँहरू सबैले जान्नु होला, यो चाहिँ घोक्न नै पर्ने चिज हो। यो पूर्व दिशा के रहेछ, तपाईँले ब्याकग्राउन्डमा देख्नुहुन्छ, एउटा डक्टरको सिम्बल पनि देख्नुहुन्छ अनि एउटा एप्पल पनि देख्नुहुन्छ, हल्का मधुरो खालको, किनभने त्यो चाहिँ हेल्थसँग सम्बन्धित पनि भनेको। त्यसपछि थ्योरीको दिशा हो, नलेजको दिशा हो, प्लानिङको दिशा हो र स्वास्थ्यको दिशा हो। यो तपाईँले जान्नुभयो, सम्झिनु होला अथवा लेख्नु होला। अब त्यसपछि हामी जान्छौँ दक्षिण दिशा। कसैको जमिनको ब्रेथ लम्बा लाइन प्रोपर इस्टतर्फ फर्केको छैन, डिग्री अनुसार फरक छ भने हामी त्यो अलि गहिराइमा जान्छौँ। अहिले नर्मल्ली नर्थ 0 डिग्री मानेर चाहिँ गरिरहेछौँ, त्यो घरको चाहिँ 0 डिग्री भनेर गरिरहेछौँ। अलिकति यसरी प्र्याक्टिस गरियो भने पछि जानुहुन्छ। अब दक्षिण दिशा भनेको साउथ, अङ्ग्रेजीमा साउथ भनिन्छ, सर्ट फर्ममा यस लेखिन्छ, दक्षिण भनेर लेखियो। र यो चाहिँ यमको दिशा हो, यसको स्वामी, यो दिशाको स्वामी यम हो। यो दिशाले के काम गर्छ, के हेर्ने त यो दिशाबाट भन्दा एक्सन, कुनै पनि कामहरू सुरुवातै हुन सकेन भने के हेर्न पर्यो, दक्षिण दिशालाई हेर्न पर्यो। घरको दक्षिण दिशालाई हेर्न पर्यो भनेपछि यो कुरा हामीले बुझ्यौँ। अब त्यसपछि हामी जान्छौँ दक्षिणपछि अर्को आउँछ कुन दिशा, पश्चिम दिशा। पश्चिम दिशाको स्वामी वरुण, अङ्ग्रेजीमा वेस्ट भनियो, सर्ट फर्ममा डब्लु लेखियो। र पश्चिम दिशाले के दिन्छ भन्दा रिदम भनेको कुनै पनि लय, एकरूपमा त्यो कामहरू गइरहेको छ कि छैन, अथवा हाम्रो घर एकरूप तरिकाले चलिरहेको छ कि छैन भन्ने कुराहरू एकरूपता, एउटा लय रिदम चाहिँ पश्चिम दिशाले दिन्छ। भनेपछि तपाईँले पश्चिम दिशाबाट यो प्राप्त गर्नुहुन्छ।
अब यो तपाईँहरूले अहिले प्र्याक्टिस अहिले आफै जान्नुहुन्छ सबै कुराहरू। यो चार दिशाको बारेमा तपाईँलाई सरल तरिकाले म बुझ्ने तरिकाले एउटा फर्मुला दिनेछु। त्यसपछि अब हामीहरू कुन दिशा बाँकी रह्यो? उत्तर दिशा। उत्तर दिशा भनेको नर्थ, कुबेरको दिशा, स्वामी उत्तरको दिशा कुबेर, र यसलाई इङ्ग्लिसमा नर्थ एन पनि लेखिन्छ। उत्तर दिशा भनेको यसले दिने गुणधर्म चाहिँ के त? साइकल, रिपिट, कुनै पनि कामहरू रिपिट भएको छ कि छैन भनेर। अब एउटा कामहरू चाहिँ रिपिट भइरहनु पऱ्यो कि कामहरू एक सर्कल काम बन्यो फेरि अब बनेन भने के भयो? उत्तरमा समस्या छ। त्यसलाई रिपिट भएको छ कि छैन भनेर जान्नको लागि चाहिँ उत्तर दिशालाई हेर्नुपर्छ। यो तपाईँहरूले चारवटा दिशा जानिसकेपछि अब म यहाँ अलिकति सरल तरिकाले बुझाउँछु। अब यहाँहरूले के बुझ्नु होला भने पूर्व दिशा के रहेछ? अब के छ तपाईँहरूले कुनै जस्तै तपाईँहरू ज्योतिषीज्यूहरू हुनुहुन्छ, तपाईँको घरमा कुनै ग्राहक चाहिँ अथवा कुनै सेवकराई चाहिँ हेराउन आउनु भएको छ भने उहाँ गुरुले के भन्नुहुन्छ भन्दा, होइन गुरु के गरौँ के गरौँ भइरहेछ, मलाई त दिमागले कामै गरेको छैन के, के गरौँ के गरौँ भइरहेछ भनेपछि, अब के गरौँ के गरौँ भइरहेछ भनेपछि उसलाई के भयो, प्लानिङै भएर भन्ने बुझियो भनेपछि पूर्व दिशामा समस्या छ भनेर तपाईँहरूले भनिदिन सक्नुहुन्छ। तपाईँको पूर्व दिशामा गडबड छ जस्तो लाग्यो मलाई भनेर भन्न सक्नुहुन्छ। किनभने उसले भनिरहेछ के गरौँ के गरौँ भनिरहेछ भनेपछि त के गर्ने टुङ्गिया छैन नि त, भनेपछि उसको प्लानिङ भिजन आइसकेको छैन, त्यसले गर्दा पूर्वमा समस्या छ भनेर तपाईँले सरल तरिकाले भन्न सक्नुहुन्छ। त्यसै गरी केही गरौँ भनेको गुरु के गर्ने के गर्ने भइरहेछ, ए घरमा केही गर्न खोज्यो बिरामी छोड्दैन, यसो केही गरौँ कि भने कहिले को हस्पिटल दौडिया छ, कहिले को हस्पिटल दौडिया छ, बहुत समस्या भइरहेछ भन्यो भने पनि तपाईँले ए तपाईँको घरमा पूर्वमा समस्या रहेछ भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब अर्को चाहिँ तपाईँले सम्झिनलाई सजिलो तरिकाले मैले बताएको, जस्तै हे हर्कबहादुर अब म के गर्ने होला भन्न यार भनेर कसैले भन्यो भने अब के रहेछ, के गर्ने होला मैले भन्न भनेर भन्यो भने अब उसको प्लानिङ पूर्व दिशाको समस्या छ, किनभने प्लानिङै भएन नि त, के गर्ने भन्ने नै टुङ्गिएन। अब फलानु गर्ने, बाख्रा पाल्ने कि अथवा खच्चड चढाउने कि अथवा कम्प्युटरको काम गर्ने कि त भनेन उसले, के गर्ने भइरहेछ भनेपछि ए पूर्वमा समस्या रहेछ भनेर बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नु होला, किनभने तपाईँलाई सरल तरिकाले बुझाएपछि पूर्व दिशाको गुण बुझ्नुभयो। के गरौँ के गरौँ गर्ने टुङ्गिएकै छैन कि, अब के गरौँ के गरौँ भइरहेछ भन्यो भने ए तपाईँहरूले त्यो आउने तपाईँको सेवाग्राहीलाई ए तपाईँको पूर्व दिशामा समस्या छ है भनेर भनिदिन सक्नुहुन्छ। अब ब्रह्माजीले पत्ता लगाएको चारवटा, ब्रह्माजीको मुखबाट निस्किएको चार वेदमा पूर्व दिशा भनेको ऋग्वेदसँग सम्बन्धित छ, त्यहाँ हामीले ऋग्वेदको फर्मुलाहरू एप्लाई गरेका हुन्छौँ। दक्षिण दिशा यजुर्वेदसँग सम्बन्धित छ, यजुर्वेदका ज्ञानहरू त्यहाँ एप्लाई गरेका हुन्छौँ। पश्चिम दिशा सामवेदसँग सम्बन्धित छ, सामवेदका कुराहरू एप्लाई गरिएको हुन्छ र अथर्ववेद हाम्रो वास्तुशास्त्रको कुराहरू उत्तर दिशामा हुन्छ। अब यहाँहरूले पूर्व दिशाको बारेमा बुझ्नुभयो नि होइन, कोही ग्राहकले केही भन्यो भने उसको पूर्व दिशाको समस्या छ भन्ने कुरा तपाईँले सक्नुहुन्छ। अब पूर्वपछि हामीले हेर्छौँ पूर्वबाट जान्छौँ है, जहिले पनि वास्तुको काम गर्दाखेरि पूर्वबाट जानुपर्छ। अब तपाईँले त्यो अब मैले त्यो अब यो सेसनमा बताउन सकौँला या नसकौँला अथवा अरू सेसनहरूमा भन्दै जानेछु। तपाईँले सुरुमा गएर त्यो घरको जग्गामा शल्य दोष छ कि छैन, त्यो घर जग्गामा नेगेटिभिटी छ कि छैन भनेर पत्ता लगाउनलाई तपाईँले त्यो घरको सेन्टरबाट पूर्व दिशाबाट पूर्व हुँदै आग्नेय हुँदै पश्चिम हुँदै उत्तर हुँदै एकचोटि घुमेर चाहिँ त्यो केही मन्त्रहरू पनि छ, त्यो मन्त्रहरू माला जप्दै तपाईँले गरेपछि त्यो शल्यहरू पत्ता लगाउँछ, त्यो विधान छ, त्यो यहाँहरूलाई पछि हामी बताउनेछौँ। भनेपछि पूर्व दिशाबाट सुरु हुन्छ। अब दक्षिणको कुरा गरौँ। अब त्यो दक्षिणमा समस्या भएको ग्राहक कसरी जान्ने भन्ने कुरा, अब यो काम गर्ने भनेर आँटेको कहिल्यै सुरु गर्न सकिएन भनेर काम तोक्यो भने चाहिँ दक्षिणमा समस्या भयो कि। जस्तै दुई चारवटा बाख्रा पालौँ भनेको, दुई चारवटा बाख्रा पालौँ भनेको केले अवरोध गरिरहेछ भन्छ उसले। अब के भन्यो, के पाल्ने भने त उसको काम त उसलाई ठेगानमा आइसक्यो नि त, पूर्व दिशा त ठिक रहेछ। दुई चारवटा बाख्रा पाल्ने भनेको अघि बढ्नै सक्यो भन्यो भने दक्षिण दिशामा समस्या छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। बुझ्नु भएको छ? हो, दोधारमा पर्नु नै पूर्वको गुण हो यहाँ सोध्नु भएको। जस्तै अब कोही सेवाग्राहीले गुरु यो छोरालाई जापान पठाउने भनेको केले रोकिरहेछ, केले रोकिरहेछ, हेर्नु न जापान पठाउन खोजेको हुँदै भएन भन्यो भने के छ, जापान पठाउने प्लानिङको कुरा त भइसक्यो, तर के भयो, अवरोध भयो। पठाउन चाहिँ खोजेको जापान, तर के भयो, जान सकिरहेको छैन, कसैले अवरोध गरिरहेछ भनेपछि ए दक्षिण दिशामा तपाईँको समस्या छ, एकचोटि दक्षिण दिशामा के के छ, पानी छ, के छ यताउता, त्यो तपाईँले एकचोटि हेर्न पऱ्यो भनेर पहिला दक्षिणको हामीले एट्रिब्युट्सहरू पुरै जानिसकेपछि तपाईँको दक्षिणमा समस्या छ त भनिदिन सक्यौँ, तर केले समस्या हुन्छ भने हामी आगामी सेसनहरूमा गर्नेछौँ। पनि बुझ्नुभयो है। प्लानिङको बारेमा उसले बताइसक्यो, तर अवरोध भइरहेछ, म अघि बढ्नै सकेको छैन भन्यो भने चाहिँ दक्षिण दिशामा समस्या छ भनेर भन्न सक्नुहुन्छ। अब त्यसपछि हामी जाउँ पश्चिम दिशामा। अनि एउटा कसैले सोध्छ के छ हो हर्के दाई भनेर सोध्यो भने ठिकै जिन्दगी चलिरहेछ, जसरी चल्ने हो चलिरह, हिजो अस्ति पनि यसै थियो, अहिले पनि यसै नै छ, चलिरहेछ हजुर, उतार चढाव छैन भन्यो भने के छ, उसको जिन्दगी एउटा लयमा गइरहेछ नि, रिदममा गइरहेछ नि, त्यसले गर्दा के छ, उसलाई पश्चिम दिशासँग जोडियो। रिदम भनेको लय भनेको, त्यसले गर्दा उसको पश्चिम दिशामा समस्या रहेनछ भन्ने कुरा। अब पहिला प्लानिङ आउन पर्यो पूर्वबाट, एक्सनमा जानु पर्यो दक्षिणबाट, र एउटा लयमा जानु पर्यो पश्चिमबाट। यसरी चाहिँ यहाँहरूले बुझ्न सक्नुहुन्छ। अब हामी जाउँ उत्तर दिशा, कसरी थाहा पाउने उत्तर दिशामा समस्या हो कि होइन भन्ने कुरा। अनि उसले भन्छ हेर्नु गुरु, एकलट त मजाले कमाइयो, हेर्नु अघिल्लो वर्ष यस्तो व्यापार भयो, मजाले कमाइयो, यो वर्ष ठप्पै छ, के हो के हो, किन बिग्रियो किन बिग्रियो भनेर उसले भन्यो भने ए तपाईँको उत्तरमा समस्या छ है। किनभने उसले एउटा लय त समातिसकेको रहेछ, एकचोटि त कमाएको रहेछ नि त, उसको सर्कल त चल्या रहेछ, तर के भयो, एकचोटि कमाएको तर फेरि कमाएन भनेपछि उसको साइकलमा समस्या भयो कि। त्यसले गर्दा यस्तो किसिमको समस्या प्रश्नहरू गर्नुभयो भने चाहिँ उत्तरमा समस्या छ भनेर तपाईँले भनिदिन सक्नुहुन्छ। अनि के भन्छ, अब मलाई गुरु फाप्दै नफापे पनि होइन यो व्यापार, पहिला चौपट्टै चल्या, तर अहिले के भयो के भयो, एक रुपियाँ आउँदा छैन, उत्तर दिशामा समस्या छ भनेर भनिदिनु होला। यसरी भन्न सकिन्छ। भनेपछि मैले यहाँहरूलाई चार दिशाको बारेमा बुझ्नु बताएँ। अब यहाँले 8 दिशा 16 दिशा अलिकति सूक्ष्म जान सक्नु भएन भने पनि कम्तीमा एउटा उसलाई प्रश्न सोधेर उसको प्रश्नको आधारमा चाहिँ कुन दिशामा समस्या छ भनेर भन्न सक्नुहुन्छ। यो चार दिशाको आधारमा समस्याको आधारमा गर्ने रेमेडिजहरू फेरि छुट्टै छन्, अष्ट दिशाको आधारमा गर्ने छुट्टै हुन्छ, 16 दिशाको आधारमा गर्ने छुट्टै हुन्छ। के छ अहिलेसम्म यहाँले बुझ्नु भएको छ है? बुझ्नु भएको छ। किनभने अब हामीले यहीँ गरिन थाल्यो भने समयले नेटो काटिसक्छ। अब हामीले यहाँलाई 8वटा दिशाको बारेमा बताउँछौँ। हेर्नुहोस् है, अब 4वटा दिशा छोडिदिनुहोस् एकछिन। अब 8वटा दिशा, 8वटा दिशामा के छ? एउटा पूर्व दिशा, पूर्व दिशा, त्यसको सिधा पश्चिम दिशा, पूर्व दिशा, पश्चिम दिशा, उत्तर दिशा, दक्षिण दिशा, 4वटा दिशा निक्लेको र 4वटा दिशामा बाँकी 4वटा विदिशाहरू थपियो। ईशान दिशा, आग्नेय दिशा, नैऋत्य दिशा र वायव्य दिशा थपिएर 8वटा दिशा बन्यो। अब हामीले अब दोस्रो सूक्ष्म एनालाइसिस 8वटा दिशाबाट गर्नुपर्छ है। 4वटा दिशा गरिसकेपछि अब हामी 8वटा दिशामा जानुपर्छ। अब 8वटा दिशाको मैले दिशाको बारेमा बताएँ। उत्तर दिशा, यो घडी घुम्ने दिशामा यहाँहरूले हेर्नुहोला, नर्थ लेखिएको छ उत्तर दिशा, त्यसपछि नर्थ इस्ट लेखिएको छ, एनई लेखिएको छ उत्तर पूर्व, इस्ट पूर्व, साउथ इस्ट आग्नेय, साउथ दक्षिण, साउथ वेस्ट नैऋत्य र वेस्ट दिशा पश्चिम दिशा। अब यो दिशाको स्वामीहरूको आधारमा चाहिँ गुण पत्ता लगाउने हो। अब इस्ट भनेको इन्द्र, अग्नि आग्नेय, साउथ यम, नैऋत्य साउथ वेस्ट, वेस्ट भनेको वरुण र नर्थ वेस्ट भनेको वायु, उत्तर कुबेरको दिशा हो। दिशा स्वामी पनि हामीले जान्न जरुरी छ, किनभने त्यो स्वामीकै आधारमा चाहिँ नतिजा पत्ता लगाउने हो। अब यहाँहरूले दिशाको बारेमा जान्नुभयो र दिशा स्वामीको बारेमा जान्नुभयो। अब यसलाई हामीले अब त्यो एउटा अर्को नक्सामा कसरी राख्ने त भन्दा अहिलेको जस्तै तपाईँले नक्सालाई ट्याक्क कर्नर पत्ता सेन्टर पत्ता लगाउनुहोस्। नक्साको सेन्टर पत्ता लगाएपछि अहिलेको जस्तै त्यो प्रोट्र्याक्टरलाई उत्तरतिर 0 डिग्री गरेर सेन्टरमा राख्नुहोस्। प्रोट्र्याक्टरको सेन्टर र घरको सेन्टर एकै ठाउँमा ट्याक्क पार्नुहोस्। त्यसपछि 0 उत्तरमा बनाउनुहोस् प्रोट्र्याक्टरलाई, मतलब प्रोट्र्याक्टरलाई पूर्व साइडमा राखेर गरेपछि अब के हुन्छ, 0 डिग्री। अब 0 डिग्रीबाट अब कति हुन्छ, 360 डिग्रीलाई अब हामीले अष्ट दिशामा बाँड्दा कति हुन्छ, 360 भाग 8 गऱ्यो भने एउटा दिशा 45 डिग्रीको हुन्छ। भनेपछि उत्तरमा यहाँहरूले 45 डिग्रीको आधा आधा साइडमा र आधा आधा साइडमा भएको कारणले गर्दा यहाँहरूले यसरी चाहिँ गर्नुहोला। अनि त्यसपछि एउटा उत्तरको लाइन पत्ता लगाएपछि अब उत्तरबाट के गर्नु पर्यो, 45 डिग्रीमा अर्को चिन्ह लगाउने, फेरि त्यो उत्तर पूर्वको 45 डिग्रीमा अर्को चिन्ह लगाउने र उत्तर र पूर्वपछि आग्नेय 45 डिग्रीको चिन्ह लगाउने। अर्को साइडमा चिन्ह लगाउनु पर्दैन है, एक साइड मात्रै चिन्ह लगाएर सेन्टरमा लगेपछि सिधा सिधा लाइन तान्दैपछि के हुन्छ, अर्को आठवटा दिशाहरू त्यसै आइहाल्छ। बुझ्नु भएको छ? यो सेन्टर भयो। अब सेन्टरबाट एउटा लाइन, एउटा पोइन्ट यहाँ लाग्ने, यो पोइन्टबाट 90 डिग्री 45 डिग्रीमा यहाँ अर्को पोइन्ट तान्ने, यो पोइन्टबाट यो पोइन्ट 45 डिग्रीमा एउटा मार्क गर्ने अनि अर्को यहाँ मार्क गर्ने। यसरी यो रातो मैले देखाएँ, यति एउटा मार्क गरेर यिनीहरूलाई अब सेन्टरसँग यो मार्क गरेको भागलाई सेन्टर हुँदै सिधा अगाडि बढाइदिएपछि अब के हुन्छ, यसरी नै बढाइदियो भने आठवटै दिशा आयो कि। अब आठवटै दिशाहरू यसरी जान्नु होला है। चारवटा दिशा निकालिसकेपछि चारवटा दिशा त्यसै आउँछ कि। अब यो आठवटा दिशा हामीले निकाल्यौँ, अब यसको गुणधर्म के त त्यो जान्नु पर्यो। ख्याल गर्नु होला, लेख्नु होला है, किनभने यो घोक्नी नै हो, एकदम जान्ने कुरा हो। अब यो जानिसकेपछि अब यसको गुणधर्म जान्नु पर्यो, के छ त? पूर्व दिशा स्वास्थ्यको दिशा है। धेरै ग्रन्थहरूमा पूर्व दिशालाई स्वास्थ्यको दिशा बताइएको छ ग्रन्थहरूमा। पूर्व दिशा स्वास्थ्यसँग सम्बन्धित छ। अब अष्ट दिशाको आधारमा एनालाइसिस गर्दैछौँ, कसैको घरको नक्सा मागेर भनेपछि पूर्व दिशा स्वास्थ्यको दिशा भनेर बुझ्नु होला। त्यो मेडिकलको सिम्बल पनि छ, रातो रातो स्याउ देख्नुहुन्छ, हेल्थ दैनिक स्याउ खाएमा निरोगी हुन्छ, स्याउले एउटा स्याउको चिन्ह पनि छ। स्वास्थ्यको दिशा भनेर तपाईँ यसरी सम्झिनु होला यो स्लाइड हेरेर। पूर्व दिशा स्वास्थ्यको दिशा रहेछ। अब पूर्वपछि जाउँ, आग्नेय दिशा, साउथ इस्ट। ए साउथ इस्ट यहाँ स्लाइडमा तलमाथि भएको रहेछ। पूर्व दिशा, अब पूर्व दिशापछि अहिले यहाँले साउथ इस्टको दिशा हेर्नु होला। दिशा तपाईँले पत्ता लगाइसकेपछि अहिले साउथ इस्टको हेर्नु होला। साउथ इस्ट दिशाले के दिन्छ भन्दा नाम, दाम, भौतिक सुख। नाम, फेम, ब्रान्ड, त्यसपछि दाम, इन्कम, कति कमाउँछ त त्यो घरमा, भौतिक सुख सुख भन्ने कुरा चाहिँ आग्नेय दिशाले दिन्छ। यहाँले ब्याकग्राउन्डमा एउटा 1000को नोट देख्नु भएको छ, त्यसले गर्दा ए यो पैसासँग सम्बन्धित पनि रहेछ है भनेर त्यसले तपाईँको सबकन्सियस माइन्डमा जान्छ भन्ने हिसाबले राखेँ। हल्का रातो रातो कलर पनि देखिएको छ, यो दिशा अलिअलि रातो कलर हुनुपर्ने ठाउँ रहेछ भनेर पनि बुझ्नु होला। अब पूर्व दिशा, यो आग्नेय दिशा भनेको के रहेछ, नाम कमाउने, दाम कमाउने, भौतिक सुखको दिशा रहेछ। यसरी चाहिँ यहाँले बुझ्नु होला। अब तपाईँले आठवटा दिशा पत्रमा एनालाइसिस गरिसकेपछि अब कोही मान्छेले चाहिँ गुरु मेरो त के हो के हो, यत्रो गर्छु हेर्नु न, यत्रो गरिसकेँ सारा संसार, मान्छेहरूलाई फ्रीमै सेवा गरेको छु, समाजसेवा गरेको छु, तर अह मेरो के हो नामै चल्दैन, हेर्नुहोस् कसैले फलानु भनेर चिन्दै चिन्दैन भन्यो भने चाहिँ आग्नेय दिशा भनेर भन्नु पर्यो। यसरी चाहिँ बताउनु पर्यो। अब दाम कमाउन सकिएन गुरु भन्यो भने आग्नेय, भौतिक सुख प्राप्त गर्न सकिएन भन्यो भने आग्नेय दिशा भनेर बुझ्नु पर्यो। त्यसपछि अब हामी एउटा दिशा इस्ट साउथ इस्ट छोडेका छौँ। साउथ, साउथ भनेको परिवारको सदस्य, हेड अफ the family. Family परिवारको। अब मेरो त हेर्नु गुरु, अब के भने घरमा कहिले एकदमै बुवा बिरामी हुनुहुन्छ, कहिले आमा बिरामी हुनुहुन्छ, के हो के हो हस्पिटल लानै पर्छ, रोगै पत्ता लगाएको छैन गुरु, के भएको के भएको हेर्नु न, डक्टरले पनि पत्तै लागेन भन्छ रोग के भएको गुरु, लौ न एकचोटि हेर्नु पर्यो भन्यो भने परिवारको मुख्य सदस्यलाई समस्या छ भने दक्षिण दिशाबाट हेर्नु पर्यो, साउथ दिशाबाट हेर्नु पर्यो। यो यहाँले बुझ्नुभयो। अब त्यसपछि हामी जान्छौँ साउथ वेस्ट। यो हामीले अष्ट दिशाको आधारमा गरेको कारणले गर्दा आठवटा मात्रै छ। साउथ वेस्ट आठवटा दिशा, इस्ट, इस्टपछि साउथ इस्ट, साउथ इस्टपछि साउथ पछि अब अहिले हामी आयौँ साउथ वेस्ट, नैऋत्य, नैऋत्यपछि वेस्टमा जान्छौँ अनि वायव्यमा जान्छौँ अनि उत्तरमा जान्छौँ। भनेपछि अहिले हामी के छ, साउथ वेस्ट नैऋत्य दिशा। कलर हेर्नु होला, पहेँलो कलर त्यहाँको लागि राम्रो हुनेछ। अनि त्यहाँ ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ त्यो महिलाहरू अलिकति झगडा गरिरहेको, फाइटिङ गरिरहेको देख्न सक्नुहुन्छ है। अलिकति भनेपछि घरमा कलह, स्पेसली महिलाको समस्या किचलो, झगडा लफडा छ भने चाहिँ साउथ वेस्ट दिशा हो। अथवा छिमेकीहरूसँग अब साउथ वेस्ट भनेको लफडा, घरको महिलासँग सम्बन्धित अलिकति झगडाहरू छ भने के छ, साउथ वेस्ट दिशामा समस्या छ भनेर बताउन सकिन्छ। यो सम्राङ्गना सूत्रधार ग्रन्थबाट साभार गरिएको शास्त्रमा लेखिएको कुरा हो। साउथ वेस्ट भनेपछि कलह, अब घरमा कलह छ, म एकदम महिलाहरूको समस्या छ, सासू बुहारीको झगडा छ, मिल्दै मिल्दैन, किचकिच भएको भाइ छ, हेर्नु गुरु केही पनि सबै कुरा ठिकै जस्तो लाग्छ, किन मनै मिल्दैन यिनीहरूको, हैरान भएँ म त भनेर आयो भने ओहो तपाईँको साउथ वेस्टमा केही समस्या छ कि भनेर तपाईँहरूले बताइदिनु होला। बुझ्नु भएको छ अहिलेसम्म? दक्षिण पश्चिम नैऋत्य साउथ वेस्टको समस्या के प्रतिक्रिया जनाउनु होला। यहाँले बुझ्नु भएको छ भने म अघि बढ्न सजिलो हुन्छ। अब कतिपय गुरुहरूले अलिकति बुझ्नु भएको छैन भने अब हामी नेक्स्ट सेसनमा बुझ्नेछौँ, किनभने सरस्वती गइरहेको छु। अब वेस्ट पश्चिम दिशा, वरुणको दिशा, वेस्ट डब्लु। अब गएको धन फिर्ता नहुने, लस, धन हानि भयो भने चाहिँ पश्चिम दिशासँग सम्बन्धित छ। तपाईँले एउटा घरलाई 8 भागमा बाँडेर हेर्नुभयो अनि के भन्छ त्यो क्लाइन्टले भन्दा, गुरु हेर्नु एउटालाई पैसा दियो, हातले दियो, गोडालाई दुःख भने जस्तो दिँदै दिँदैन, फिर्तै दिँदैन हेर्नुहोस् भन्यो भने ओहो पश्चिम दिशामा समस्या छ भनेर यहाँले भनिदिनुहोस्। अनि पश्चिम दिशाको समस्या के रहेछ भन्ने कुरा पछि जानिसकेपछि भनिदिनु होला। फेरि यसरी चाहिँ बुझ्नु होला, गएको धन फिर्तै नआउने, बुझ्नुभयो नि पश्चिम दिशाको। अब यहाँले अब ज्योतिषीज्यूहरूले घरमा मान्छेहरू हेराउन आउँदाखेरि के भन्छ, उसले के भनिरहेछ, त्यो आधारमा ए तपाईँको घरमा यहाँ समस्या छ भनेर तपाईँले भनिदिन सक्नुहुन्छ। त्यसपछि जान्छौँ नर्थ वेस्ट, उत्तर पश्चिम, वायव्य दिशा, वायुको दिशा। अब नर्थ वेस्ट केसँग सम्बन्धित छ भन्यो भने यात्रा, जोर्नी, जस्तै कहीँ जानु, विदेश जानु पर्यो, अब भिसै लागेको छैन भने त्यस्ता कुराहरू छन् भने नर्थ वेस्टसँग सम्बन्धित छ। त्यस्तै कामदारहरू, अब फ्याक्ट्री ओनर हो, फ्याक्ट्री अथवा कम्पनीको मालिक हो भने त्यस्तो कामदारहरू टिक्दैन, टिक्ने समस्या छ, किचलो छ, घरि के भन्छ घरि के भन्छ, झगडा गर्छन्, यस्ता कुराहरू कामदारको समस्या, तपाईँको त वायव्य दिशामा समस्या रहेछ नि भनेर भनिदिनु पर्यो। फलोवर्स, तपाईँका फ्यान फलोवर्सहरूको बारेमा जान्न पर्यो भने पनि वायव्य दिशासँग सम्बन्धित छ। तपाईँलाई पछ्याउने मान्छेहरू कति छन् त्यो कुराहरू जान्न पर्यो भने नर्थ वेस्ट दिशा हेरेर तपाईँहरूले भनिदिनु होला। अब तपाईँहरूले तपाईँको घरमा आउने अब सेवाग्राहीलाई हेरेर भनिदिन सक्नुभयो नि, घरै हेर्नु भएको छैन तपाईँले, यो दिशामा समस्या छ त तपाईँले भनिदिनुहुन्छ नि। अब उसले ग्राहकले समस्या बताउँछ, समस्याको आधारमा तपाईँले यो गुणधर्म सम्झिनुहुन्छ, यो दिशामा समस्या छ भनेर भनिदिन सकिन्छ। अब त्यसपछि हामी जाउँ उत्तर दिशा। उत्तर दिशा यहाँ एउटा पुरानो एउटा 1 रुपियाँको नोट रहेछ, अहिले त लोप भइसक्यो क्यारे। उत्तर दिशा पैसासँग सम्बन्धित रहेछ। धन, वेल्थ, कुबेरको दिशा लाई आधार मान्दा उत्तर दिशा भनेको पनि पैसासँग सम्बन्धित दिशा हो। पैसासँग सम्बन्धित समस्या छ भने अब आग्नेय दिशा, उत्तर दिशा कहाँ कहाँ हेर्न परिन्छ, धेरै कुराहरू छन्। तर उत्तर दिशा पनि एउटा अष्ट दिशालाई आधार मान्दा उत्तरमा पैसामा समस्या भयो भने उत्तर दिशा भनेर तपाईँले भन्न सक्नुहुन्छ। कलर निलो कलर छ, निलो कलर भनेको निलो चाहिँ बेस्ट पानी कलर भनेर भनेको हो। समस्या मात्र भयो, उपाय पनि बताइदिनु होला भन्नुभएको छ, नआत्तिनु होला। हामी एउटा यात्रामा सुरुवातमा निस्केका छौँ, अब यो यात्राको अन्तिम जोर्नीमा त जानै बाँकी छ, कति नआत्तिनु होला। तपाईँहरूलाई सबै कुरा सिकाउने हाम्रो सङ्कल्प हो, यहाँहरूले माग गर्नु पर्यो। अब हामीले 8वटा दिशाको बारेमा जान्यौँ है। 8वटा दिशाको बारेमा हामीले के गर्यौँ, जान्यौँ। अब कोही घरधनी अब समस्या लिएर हाम्रो घरमा आयो भने
ईशान कोण बाँकी छ गुरुजी।
हजुर हजुर, ईशान दिशा, हजुर एकदम ईशान दिशा। अब ईशान दिशा भनेको तपाईँले त्यहाँ ब्याकग्राउन्डमा देख्नुभयो त्यो दिमागको मस्तिष्कहरू देखाइरहेको छ नि, भनेपछि यो तपाईँको दिमाग टाउको मेन, अब शरीर पुरै चलाउने त टाउकाले हो नि। अब जस्तै पुच्छरले टाउको चलाउने होइन, टाउकोले पुच्छर ज्यान चलाउने भने जस्तो यो टाउको, मस्तिष्क, मानसिक सुख, आनन्द, पिस, शान्तको कुराहरू। गुरु पैसा त अथाह कमाइया छ, हेर्नु कति हो कति कमाइया छ, तर घरमा शान्ति नै छैन गुरु, के भएको यस्तो, के गर्ने, सबै कुरा पुगिसरी छ जस्तो लाग्छ, गाडी छ, घर छ, घोडा छ, सबै छ, तर हेर्नु मलाई त कति आनन्द भएन, हेर्नु समस्या भयो भनेर कोही गुरु चाहिँ तपाईँकोमा हेराउन आउनुभयो अथवा वास्तु देखाउन आउनुभयो भने ए तपाईँको त उत्तर पूर्वमा के अवरोधहरू छ त्यहाँ, त्यो हटाइदिनुहोस् त, त्यहाँ घर बनाउँदाखेरिका इँटाका टुक्राहरू डुङ्गुर त्यहीँ थुपारे राख्नु भएको छ कि, हेर्नुहोस् त एकचोटि गर भनेर हजुरले भनिदिनु पर्यो। उत्तर पूर्व मानसिक सुखको दिशा। यहाँलाई सरल तरिकाले मैले बुझाएँ भन्ने लाग्छ। यो 8वटा दिशाको बारेमा हामीले बुझ्यौँ। अब यहाँहरूले बुझ्नुभयो। अब यो हाम्रै भगवान शिवद्वारा प्रतिपादित पराशर हाम्रै भूमिमा बसेर उहाँले हाम्रै माटो जमिन पानीलाई आधार मानेर गराइएको शास्त्र हाम्रो लागि कति उपयुक्त हुन्छ? के हाम्रो लागि यो शास्त्र उपयुक्त हुँदैन? भनेपछि यसको अलावा हामीले आयातित शास्त्र खोज्नु हाम्रो लागि गलत र घातक हुन सक्छ। यो कुरा हामीले बुझ्न चाहिँ एकदमै जरुरी हुन्छ, हामीले जान्न जरुरी छ। अब के छ भन्दा यहाँ कतिपय गुरुहरू धेरै शास्त्र अथवा पुराणहरूमा पनि जानकार गुरुहरू पनि हुनुहुन्छ। जस्तै के लेखिएको छ भन्दा कलौ पराशर भनी पनि धेरै लेखिएको छ, किनभने अझ कलियुगमा त पराशर ऋषिको मत विशेष मान्नु भनेर भनिएको छ। एक त हाम्रो ऋषिले हाम्रै हिमवत खण्डलाई आधार मानेर त्यो वास्तु गरे, एडिट गरे, रिभर्जनहरू निकाले। दोस्रो कुरा त्यही पराशर ऋषिले भनेको चाहिँ मान्नु भनेको छ कलियुगमा, त्यो त मान्नु पऱ्यो नि त हामीले, अझ हाम्रो लागि त बढी फाइदाजनक भयो। अनि शरीरलाई, एउटा शरीरलाई एउटा कुकुरलाई एक्जाम्पल दिने हो भने कुकुरको अथवा एउटा कुनै जनावरको पुच्छरले ज्यान हल्लाउने होइन, समग्र ज्यानलाई कन्ट्रोल गर्ने मस्तिष्कले अथवा टाउकोले हो। हामी हिमवत खण्ड भनेको शिरो मुकुट हो सारा संसारको, भनेपछि हामी टाउकोमा छौँ भनेपछि हाम्रो ज्ञान सबै ठाउँमा लागू हुन्छ, तर अरू पुच्छरको अरू खुट्टाहरूको ज्ञान हाम्रो भूमिमा लागू हुँदैन। यो कुरा चाहिँ हामीले जान्न जरुरी हुन्छ। त्यस कारणले गर्दा आयातित वास्तुले नेपालमा काम गर्दैन हिमवत खण्डमा। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ यो शिरो मुकुट हो। यसरी हामीले चाहिँ कमान्डिङ गर्दाखेरि के गर्छ, जहिले पनि शिरले नै कमान्डिङ गर्छ। त्यस कारणले गर्दा हामीले चाहिँ गरेको हुन्छ। अब के छ भन्दा अब पारी गाउँको मेरो साथीलाई उसको हजुरबाले उसको पुर्खाले चाहिँ बाबु तँलाई चाहिँ यो कुरा गरे घर चलाउनको लागि तँलाई यो कुरा गरिस् भने राम्रो हुन्छ, तँलाई तेरो हाम्रो घरमा चाहिँ कालो बाख्रो फाप्दै फाप्दैन बाबु, सेतो बाख्रो फाप्छ, यसरी गर भनेर त्यो पारी गाउँको साथीको हजुरबाले उसको नातिलाई भनिदिएको कुरा हामीले ए उसलाई त त्यो गरेर फाइदा भयो भनेर हामीले उसको हामीलाई हाम्रो घरमा लागू गर्दा के हुन्छ, हामीलाई त फाइदा नहुन सक्छ नि त। त्यो उहाँको पुर्खाले चाहिँ उहाँलाई फाइदा हुन्छ भनेर सिकाएको चिज हो नि त। अनि हामीले उसको राम्रो भयो भनेर हाम्रो कपी गर्न मिल्छ? मिल्दैन। हाम्रो त मेरै हजुरबाले, मेरै आमाले, मेरै बुवाले के भन्नुभयो त्यो कुरा पालना गर्ने हो। त्यस कारणले गर्दा हाम्रै पुर्खा, हाम्रै हजुरबा पराशर लगायतका ऋषिमुनिहरूले प्रतिपादन गरेको कुरा नै हाम्रो लागि चाहिँ अनुकूल हुन्छ। यो कुरा चाहिँ हामी जान्न जरुरी छ। मेरो घरमा मेरो पुर्खाले दिएको ज्ञान लागू हुन्छ। अब वास्तुशास्त्रको नाममा अहिलेसम्म हामीले हिजो जे गरियो गरियो, बुझेर गरियो, नबुझिकन गरियो, अथवा जानेर गरियो, नजानेर गरियो, सिकेर गरियो, त्यो कुरा अब हामी बिर्सिदिउँ र अब हामी एउटा नयाँ अभियानमा हरेक घरलाई वैदिक वास्तुमय बनाउने महाअभियानमा जोडिएर अब चाहिँ हामी हाम्रो हिमवत खण्डको वास्तु लागू गरौँ। यो सबैको लागि हितकर हुनेछ। यसरी चाहिँ हामीले चाहिँ अघि बढ्नुपर्छ। हाम्रो लागि चाहिँ यो फाइदा हुन्छ। पहिले जे वास्तु सिकियो सिकियो अथवा जे काम गरियो गरियो, तर अब बुझेपछि यसलाई नै हामीले चाहिँ मनन गरेर अघि बढ्नुपर्छ। मेरी आमा झुत्री छन् भन्दैमा मैले छिमेकीको राम्री आमालाई मेरी आमा भन्न त मिलेन नि, किनभने झुत्री भए पनि मेरी आमा हो। मेरी आमाले मेरो आफ्नै आमाकोले सन्तानको लागि जहिले पनि हित हुने काम अथवा हित हुने उपदेश दिन्छन्। त्यसले गर्दा छिमेकीको आमाको कुरा सुन्नभन्दा, छिमेकीको बुवाको कुरा सुन्नुभन्दा मेरी आमाले जे मलाई बताउँछिन् त्यो कुरा मेरो लागि लागू हुन्छ। मेरो पिता, मेरो पुर्खा पराशर ऋषिले जे बताउँछन् त्यो हाम्रो लागि चाहिँ बढी हितकर छ। त्यस कारणले गर्दा हामी अर्काको आमाको कुराको सुन्ने होइन, हाम्रो आमा हाम्रो पुस्ताले जे भनिरहेछन् उनीहरूले धेरै एडिट गरेर धेरै रिसर्च गरेर पत्ता लगाएको कुरा हो, चान्चुने कुरा हुँदै होइन। त्यस कारणले गर्दा हामी ऋषि मुनिद्वारा प्रतिपादित वास्तु नै हामी लागू गर्नुपर्छ।
वास्तु मिलाउने बहानामा विदेशी वास्तु अथवा आयातित मरुभूमि मरेको भूमिको वास्तु लिएर आएर अब त्यो वास्तु रेमिडिजहरू प्लास्टिकका कुराहरू हामीले हाम्रो नेपाल आमा, हामीले हाम्रो आमाको धरतीमा चाहिँ त्यो राख्यौँ भने हाम्रो आमा रिसाउने, हाम्रो आमालाई विषर हुनेछ, त्यो पोल्नेछ। त्यसले गर्दा हाम्रो आमालाई कति पनि नरमाइलो नबनाइदिउँ। हामीले हाम्रै हिमवत खण्डको वास्तु प्रयोग गरेर मेरी आमालाई खुसियाली बनाउनु छ। आमा खुसी भइन् भने त्यो घरमा बस्ने सन्तान पक्कै पनि खुसी हुन्छ। हाम्रो आमाको कुरा अहिले विश्वले सुन्न थालिसकेको छ। जस्तै अब महर्षि वैदिक युनिभर्सिटी अमेरिका लगायत धेरै देशहरूमा हाम्रो हिमवत खण्डमा प्रतिपादित वास्तुहरू लागि भइरहेछ। शिरो मुकुट शिरको वास्तु लागि भइरहेछ भने अब हामी जहाँ प्रतिपादन भयो, हाम्रै भूमिमा टेकेर प्रतिपादन भएको चिज चाहिँ हामी बिर्सिएर गयौँ भने हाम्रो लागि हुनसक्छ। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। त्यस कारणले गर्दा नेभर do it, यस्तो कुराहरू हामी कहिले पनि नगरौँ, आयातित वास्तुको प्रयोग नगरौँ। हाम्रो लागि त्यो हितकर छैन, हिमवत खण्डको लागि त्यो हितकर छैन। त्यस कारणले गर्दा ढिलो चाँडो एक दिन सारा संसारले यही वैदिक वास्तुमय बनाउनेछ। सारा संसार एक दिन वैदिक वास्तुमय हुनेछ। त्यसले गर्दा हामी हाम्रो घरमा आजैबाट यो अभियान सुरु गरौँ। हामी हाम्रो नेपालका सबै घरलाई वैदिक वास्तुमय बनाउने एउटा सङ्कल्प गरेर तपाईँ हामी सँगै जोडिएर एउटा डुङ्गामा सँगै रहेर सेयर गरौँ र अघि बढौँ, त्यो भन्न चाहन्छु म, किनभने यो हाम्रो लागि धेरै हितकर छ। अब होला हामी तपाईँ हाम्रो धार्मिक पुस्तक पसलहरू पनि छ होला, कतिको घरमा चाहिँ अब त्यो 4-7 घोडाहरू छ, त्यो बिना लगाम लगाइएका घोडाहरूले हाम्रो लागि कहिले पनि हित गर्दैन। त्यस कारणले गर्दा ती लगाम नलागेका 7 घोडाहरूलाई छोडिदिनुहोस्, आफै जान्छन्। त्यहाँ हेर्दाखेरि चट्याङ परेर तर्सिएर भागेका जस्ता ती घोडाहरू राखेर पैसा आउनेवाला होइन। त्यस कारणले गर्दा यो आउँछ त अब यो त्यस्ता आउला। त्यस कारणले गर्दा यो कुराहरू हामीले ख्याल गर्नुपर्छ। यदि हाम्रो आमा खुसी भइन् भने पक्कै पनि फल मिल्नेछ। त्यस कारणले गर्दा तपाईँहरूले यसरी पाल्नु होला। यो हामी हिन्दू हौँ, हामी मुस्लिम हौँ, हामी बौद्ध हौँ, हामी क्रिस्चियन हौँ, योसँग सम्बन्धित छैन। किनभने मेरा पुर्खा ऋषिहरू, मेरा हजुरबाले के कुरा पत्ता लगाउनु भयो र यो भूमिमा बस्नको लागि कसरी राम्रो हुन्छ भनेर पत्ता लगाउनु भएको हो। यो धर्म र यो धर्म भन्ने कुरै छैन। सबै धर्म चाहिँ समान हो। त्यस कारणले गर्दा सबैको लागि हित हुने कुरा चाहिँ हाम्रा ऋषिमुनिहरूले पत्ता लगाएको कारणले गर्दा हामीले चाहिँ लागू गर्नुपर्छ। अब मैले यो कुरा बताइ गर्दा जस्तै महर्षि वैदिक युनिभर्सिटी उहाँ एकचोटि नेपाल आउनुभएको थियो। वास्तुको डिन हुनुहुन्छ डाक्टर जोन इन्जिनियर लिपम्यान हुनुहुन्छ। उहाँसँग पनि मैले नेपाली वास्तुको रिसर्च गर्दाखेरि धेरै कुराहरू एनालाइसिस गर्नलाई उहाँलाई दिएको थिएँ र हामी सँगै बसेका पनि थियौँ। उहाँले भन्नुहुन्छ हामी सारा संसार यो हिमवत खण्ड, तपाईँ त यस्तो खण्डमा बस्नुहुन्छ, एप्लाई गरिरहेछौँ भने तपाईँहरूले किन नगर्ने, तपाईँहरूकै सिकेर हामीले गरिरहेछौँ वास्तु, त्यस कारणले गर्दा यो वास्तु सबैको लागि साझा हो भनेर उहाँहरूले भन्नुभएको थियो। उहाँहरूको देशले त हाम्रो वास्तु अनुसरण गरिसक्यो भने हामीले चाहिँ पक्कै पनि अनुसरण गर्नुपर्नेछ। यो कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। त्यसै कारणले म यहाँलाई एउटा आह्वान गर्न चाहन्छु, आउनुहोस् एउटा यहाँ तपाईँ हामी सँगै मिलेर एउटै डुङ्गामा सैर गरौँ। हरेक घर वैदिक वास्तुमय बनाउने एउटा महाअभियानमा सङ्कल्प गरेर सँगै अघि बढौँ। म यो भन्न चाहन्छु। विश्वकर्म प्रकाशको द्वार च्याप्टरको 7औं भागमा पनि लेखिएको छ, यो वास्तु पालना गरियो भने हामी सुख भइन्छ, सुख शान्ति समृद्धि प्राप्त हुन्छ, मरेपछि स्वर्ग जान पाइन्छ, पितृ सुखी हुन्छन् भनिसकेपछि हामीले किन पालना नगर्ने? यो कुराहरूलाई हामीले पालना गर्नुपर्छ। आज मैले यिनै कुराहरूको साथ 8 दिशासम्म यहाँहरूलाई बताएँ। यहाँहरूले यो कुराहरू एकदमै घोक्नुहोला, यहाँहरूले यो कुराहरू घोक्नुहोला र जान्नुहोला र पछि मलाई च्याटमा पनि सोध्न सक्नुहुन्छ, भोइस बक्समा पनि सोध्न सक्नुहुन्छ, अनेक उपाय अनेक माध्यमबाट तपाईँले मलाई सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। किनभने हामी वैदिक वास्तु महाअभियान लिएर अघि बढेका छौँ, त्यसले गर्दा सबैले जान्न जरुरी छ। तपाईँ जसरी पनि सिक्नुहोस्, म जसरी पनि यहाँहरूलाई सिकाउन तयार छु। हामी सँगै एउटा डुङ्गामा यात्रा गरौँ। यिनै कुराहरूका साथ आजको स्लाइड चाहिँ म यहीँ सकिएको जानकारी गराउन चाहन्छु र कार्यक्रम सञ्चालकज्यूलाई अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आजका मुख्य प्रशिक्षक प्रसाद सोती गुरुलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर गुरुज्यू नमस्कार।
आज विशेष गरेर गुरुले तपाईँ हाम्रो घरको 8 दिशाको बारेमा चर्चा र परिचर्चा गर्नुभयो। त्यसै गरी वास्तवमा त 16 दिशाका कुराहरू हुन्छन्। यी विविध विषयवस्तुमा आगामी दिनमा आज रोचक र तपाईँ हामी सबैलाई चाहिने वास्तुको बारेमा पक्कै पनि उहाँहरूले ज्ञान दिनुहुन्छ भन्ने कुरामा तपाईँ हामी आशा लाउनुपर्छ। र यति बेला तपाईँ नेपाल ज्योतिष परिषद केन्द्रीय कार्यालय दिल्ली बजार काठमाडौँको परिकल्पना तथा नेपाल ज्योतिष परिषद केन्द्रीय वास्तु विभागको आयोजनामा रहेको एक हप्ते आधारभूत वास्तु अनलाइन कक्षामा रहनु भएको थियो र आज हामी विशेष गरेर पाँचौँ दिनमा यहाँहरूको माझमा उपस्थित रहेका थियौँ र यस कार्यक्रमलाई व्यवस्थापन गरिरहेको छ नेपाल ज्योतिष परिषद केन्द्रीय विशेष गरेर सूचना तथा प्रविधि विभागले व्यवस्थापन गरिरहेको छ। र आजको यस अनलाइन प्रशिक्षणमा यति बेला नेपाल ज्योतिष परिषद केन्द्रीय कोषाध्यक्ष एवं नेपाल ज्योतिष परिषदका केन्द्रीय सूचना तथा प्रविधि विभागका संयोजक भूपेन्द्र राज घिमिरे, त्यसै गरी नेपाल ज्योतिष परिषद केन्द्रीय सूचना तथा प्राविधिक प्रविधि विभागका सदस्य ज्योतिष कल्की पोखरेल विदुर, त्यसै गरी नेपाल ज्योतिष परिषदका आजीवन सदस्य बालकृष्ण आचार्य अनि आजका मुख्य आकर्षणका व्यक्तित्व र ज्ञानका खानी जो वास्तु क्षेत्रमा सरकारी सेवामा मात्र लामो समय अध्ययन नगरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा वास्तुको बारेमा विशेष ज्ञान लिनुभएका, जो एउटा बौद्धिक वास्तुमा PhD गर्नुभएका आदरणीय वैज्ञानिक वास्तुविद लक्ष्मीप्रसाद सोतीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र तपाईँ जहाँबाट यसरी उपस्थित रहनु भएको छ तपाईँहरू सम्पूर्ण गुरुहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। भोलि पुनः यहाँहरूको माझमा नियमित हाम्रो प्रशिक्षण रहने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। र आजको भिडियो तपाईँ लक्ष्मीप्रसाद सोती वास्तु गुरु युट्युब च्यानलमा भेटाउन सक्नुहुन्छ। लक्ष्मीप्रसाद सोती वास्तु गुरु युट्युब च्यानलमा आजको भिडियो प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ ज्योतिषी कल्की गुरु युट्युब च्यानलमा गएर पनि आजको भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ र यस अगाडिका प्रशिक्षणहरू पनि तपाईँले भेटाउन सक्नुहुन्छ। त्यसै गरी एस्ट्रो बालकृष्ण युट्युब च्यानलमा गएर पनि तपाईँले आजभन्दा अगाडिका प्रशिक्षणका सम्पूर्ण भिडियोहरू र आजको भिडियो पनि प्राप्त गर्न सक्नुहुन्छ। र आजको यो कार्यक्रमको सञ्चालक नेपाल ज्योतिष परिषद केन्द्रीय सूचना तथा प्रविधि विभागको सदस्य म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। र केही जिज्ञासा, केही यहाँका सल्लाह सुझावहरू छन् भने वाट्सएपमा हाम्रो सल्लाह सुझाव राख्ने व्यवस्था मिलाएका छौँ, सल्लाह सुझाव दिनुहोला। र आजको यो कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण करिब करिब 300 जना व्यक्तित्व महानुभावहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै र आजका मुख्य प्रशिक्षकलाई पनि विशेष धन्यवाद दिँदै यहाँहरूको दिन सुखमय बितोस्। जय ज्योतिषम, जय वास्तु।